गाइस, गुड मर्निङ। उठेँ म 9 बजे। आज त जति बेर सुते पनि लाइक निदै नपुगे जस्तो भयो। बिहान 6 बजीतिर उठ्न त उठेको थिएँ म, त्योपछि फेरि सुते त ल 9 नै बजिसकेछ। भाइ नै स्कुल गइसक्यो होला। हेरौँ म बहिनी, मम्मी, आमाहरू के गरिरहेछन् माथि किचनतिर। के भयो ब्राउनी, के भयो? हाँ, कराएर हैरानै छ। उफ, कोही चाहिँ नि उहाँ बारीमा हाल्न पुगिसके औषधि मास्क लगाएर। ल, मम्मीले चाहिँ नि यत्रो बन्दामा पनि हाली भ्याइसक्नुभयो गफ हान्दै। अनि उता युनाजी, हजुर के गरेर लाउनु भएको?
काँक्रोको स्याहार गर्न आँटेको, घाँस काट्न आँटेको।
चाहिँ नि
कोठाको ढोका लाउनु पर्दैन?
पर्दैन, फेरि आइहाल्छु नि म। अब चाहिँ नि बल्ल बल्ल हात जोडेर प्लिज दिदी चिया पकाइदिनुहोस् न गरिवरी लिएर आउनु त्यो टाउको आइ। अब बनाउँछ यसले चिया, अनि पछि खाने। ओए, आलु भुटेर राखेको थिएछ नि त, पहिले भन्नु पनि थिएन। वाह, ल ल ल, पहिला चिया खाऊँ भने।
भाइलाई पठाएको।
12 बजिसक्यो, म चाहिँ सुत्या सुत्दै बल्ल खाने बेला भयो। के बनाएको दिदी?
मै बनाएको।
ए हो र?
होइन, होइन, जार बनाएको।
जार। अनि यहाँ छ खाना। के के हो युना? बन्दा आलु तरकारी, गुन्द्रुकको अचार, अनि पछि दाल, अनि पछि अर्को के हो? मोही एक गिलास। यही हो मेरो आजको खाना, यही खान्छु अनि फेरि सुत्छु। अब आज चाहिँ नि हाम्रो घरमै आलु खन्ने कार्यक्रम छ। कोही खन्या खनै, कोही उभ्या उभ्यै। म चाहिँ टिप्दा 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 ए मैले यत्रो धेरै टिपिसकेँ, गाह्रो भइसक्यो टिप्दा टिप्दा। ए, यस्तो पनि बनाइसकेँ मैले।
सासुआमा भइरहेको गाह्रो भयो भने त गाँदिन्थ्यो
अँ, सासु आमा छैन, तपाईँ हुनुहुन्छ त आमा मात्रै हान्नु नि त, तपाईँ पनि टाउकैमा।
सासु मात्र नथोप्या त अनि। आलु उठ्ने गरेर।
के रे?
आलु उठ्ने गरेर।
अनि एक बोरा एउटा आलु हाल्थ्यो भने
हान्नुपर्छ पहिला त। कस्तो पसिना आइसक्यो।
ल, सँग चाहिँ यहाँ अब लाफिङ पनि आइसक्यो मस्त बारीमै। ल, एक बाइट हान।
दुइटा खा नि त।
त्यो नि लाफिङ नै हो क्या मम्मी?
अनि एक पोका हामीलाई दियो भए।
होइन हौ, त्यो झोलवाला हो क्या, त्यो झोलवाला मिक्स गरेर मात्रै खान मिल्छ। तपाईँ पनि हान्नु।
ए, यस्तो पो?
अँ, अस्ति नै उनीहरूले घरमै बनाएको थियो नि। अँ, त्यही। कस्तो हो युना? विनोजको जस्तै हो? कस्तो हो? विनोजमा पाएन अरे, अनि अर्कै ठाउँबाट ल्याइदियो अरे। अब म पनि जान्छु अनि खान्छु। अब बेलुका भइसक्यो, म दिउँसो सुतेर उठेर पनि कोठा सोठा पुरै मिलाइसकेँ, बढालिसकेँ मस्त राम्रोसँग। अब भाइ पनि आइसक्यो, जाऊँ माथि किचनमा के गर्दैछन् तिनीहरू हेरौँ। ब्राउनी कराएर मर्नै आँटिछ है पक। के गर्दैछ युना किचनमा? ओहो, मोमो। कस्तो यस्तो मोमो? आम्मामामा। के को पिठो हो र?
मिक्स हो।
कतिवटा बनाउन मोमो?
धेरै होइन।
भेज मोमो। ल, घरमा चाहिँ नि मोमो पाक्दै रहेछ, अब मोमो खान्छौँ हामी पाकेपछि। मोमोको लागि चाहिँ यहाँ चाहिँ आफै बेल्या पिठो, आफै बनाएको किमा कुकले। अब क्या खतरा डिजाइन पनि बनाउनुहुन्छ, यताबाट प्वाल पऱ्यो, उताबाट प्वाल पऱ्यो।
होइन, यो पुरै गिलो भएर।
जस्तो भए नि खानु चाहिँ खान्छौँ हामी।
खाने बेलामा धेरै खाने भने चाहिँ रोही थाहा पायो। कसले बनायो भन्ने।
तेरो टाउको। किन कराएको कुकुर?
त्यो कुकुरमा।
आज दिउँसो यिनीहरू काफल पनि टिप्न गएको थिए, काफल पनि ल्याएको रहेछ। अब यो काफल पनि खानुपर्छ। एउटा आइस्ड अमेरिकानो बना न ल।
ए रुबी, पक्न मैले यत्रो पकाउनु ह, भात पकाउनु ह, फेरि उता गएर त्यो बनाइदिएर आउनु ह। यो पकाइसकेको छैन, यही कतिखेर गर्ने हो।
दिदी, बनाइदिनुहोस् न।
अहिले नाइके रुबी आएपछि भाइ आएपछि भाइले गर्नु होला।
यो बदाम चाहिँ के को लागि नि बदाम?
त्यो बदाम अचार लागि।
ए ए, म अब कोसीमा पाँचजोर मोजा सुकाउनलाई पाँचजोर एकैचोटि धोएर धोएर भन्दा नि लाजै मर्दो। कहाँ कहाँ थियो कुन्नि, खोजखाज पारेर जम्मा पार्दाखेरि त पाँचजोर मोजा नधोइकन त्यत्तिकै फालिराखेको रहेछ कता कता, कोही सोफा मुनि, कोही चेयर मुनि। अनि धोएर ओरेर अब सुकाउन आएँ माथि कौसीमा। यो सुकाउँछु अनि जान्छु तल। अनि भाइलाई बोलाउँछु, कुकुरलाई चराउनु लानुपर्छ। अब चाहिँ नि भाइ र म जान्छौँ कहाँ?
कुकुर चराउन।
कुकुर चराउन। अनि त्यो पछि जब चार्ट मसँग छ जस्तो लागेको थियो यार भाइ, जब चार्ट त।
जब चार्ट होइन के, त्यो चार्ट पेपर के।
अँ, त्यही त, चार्ट पेपर छ जस्तो लागेको थियो कि एउटा।
च्यात्रा सात्रा हुँदैन है फेरि।
खोइ पखाले हेरौँ ल अनि त। अब कुकुरलाई फुकाल्नु नै एउटा ठुलो टास्क हो हाम्रो लागि। कुकुर फुकाउँछौँ अनि जान्छौँ। अब आयौँ अब हामी ब्राउनीलाई। लौ लौ लौ, के गरे यो? के गरे? आइज आइज।
मन लाग्यो।
आयौँ यसलाई लिएर अब इभिनिङ वाकमा हामी।
अनि गाइजहरू, हामी चाहिँ नि त्यो प्लटिङबाट झारेर कुकुरलाई यता लिएर आउँछौँ।
प्लटिङबाट अरे? आइज न, आइज। कति बलियो छ यो, मेरो यहाँ हातै छिल्लिसक्यो पुरै यसलाई समातेर गर्दा गर्दा। आइज।
यसले बाँधेर।
अनि कस्तो भयो त आज स्कुल?
राम्रो हो।
के खाजा लगाएको थियो?
आलु।
आलु? आलु मात्रै?
अनि ऊ पकौडा, ए पकौडा, ऊ के अरे त्यो परोठा।
मिठो थियो आलु?
अनि के अरे सस ल्याएर रहेछ। अनि त्यसमा त्यसले त्यसको परोठा चाहिँ सकायौँ। अनि के अरे पछि चाहिँ नि अनि हामीले त्यसको ससमा आलु त्यो दलेर खायौँ।
के गरे यसले? मर्लाई क्या हो? अनि हामी चाहिँ अब बाटोमा ऐसलु भेट्यो भने ऐसलु पनि खान्छौँ। भाइ, ऊ त्यहाँ छ जस्तो छ ऊ ऐसलु, हेर त, ऊ पहेँलै छ त। ल, यहाँ। हिँड्दै हिँड्दै हामीले ऐसलु पनि भेट्टायौँ। टिप्छ अब भाइले, म त ब्राउनी समात्न परिहाल्यो। यहीँ बस एकछिन, एकछिन यहीँ बस, यहीँ बस एकछिन। बिस्तारै टिप है भाइ, काँडाले घोच्ला नि फेरि। अबि अबि, खुट्टा टेकेर उभियो हेर्न कति बेर। खुट्टा दुइटा मात्रै खुट्टा टेकेर उभियो हेर्न। ऊ ऊ ऊ। ल फेरि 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 ब्राउनी, फेरि फेरि फेरि।
Once more, once more दिदी, वान्स मोर काली दिदी।
के हेरिरहेको छ यसले मासतिर? कति यहाँ माथिबाट बाघ त आउनु लागेन। हाम्रो गाउँको ए बाटो यस्तो पुरै लथालिङ्ग पारेर छोडेको छ। अनि कुकुरहरू चराउने ठाउँ चाहिँ यहाँ बनाएको छ, बाख्राहरू गाईहरू चराउने। हाम्रो घर चाहिँ उहाँ पर छ। अनि यहाँ छ हाम्रो ब्राउनी। अनि यहाँ छ पुरै ऐसलु नै ऐसलुको बोट। त्यहाँनिर के कस्तो खालको फुल हो त्यो, जाम हेरौँ। क्या खतरा फुल पनि रहेछ यहाँ, पर्पल कलरको। के को फुल हो भन्ने चाहिँ थाहा छैन, तर राम्रो चाहिँ नि राम्रो रहेछ, क्या खतरा। हाम्रो गाउँ चाहिँ कति चाँडै चाँडै विकास हुँदैछ। अस्ति भर्खर प्लटिङ गरेको थिएँ, यहाँ घर पनि बनाउनु लागिसकेछन्। पारी को बस्नलाई बनाएको नि घर चाहिँ यस्तो जङ्गलै जङ्गलै जङ्गलमा। ओ आयो भाइ चाहिँ नि अब ऐसलु टिपेर। कति टिपिस् खै? यति टिपेछ ऐसलु। अब हामी यही ऐसलु खान्छौँ। ब्राउनीलाई चाहिँ हामीले छोडिदिइसक्यौँ। अब कहाँ जाँदो रहेछ हेरौँ, हामी जाऊँ।
हामीसँगै।
त्यहीँ बस्छ कि आउँछ। बाई the way, यहाँ चाहिँ पुरै घना जङ्गल छ। भाइ, डर लागेको छैन चितुवा आउँछ भनेर? हग्नु लाग्यो ब्राउनी त।
हग्न गएको जङ्गलमा सिस्नोले चाकै खुइलायो भन्दै अब आगोकै ब्राउन छ।
हाम्रो चाहिँ नि मस्त इभिनिङ वाक भइरहेछ जङ्गलमा। ऊ आयो, ऊ आयो। डन।
आइरह होला।
दौडिसक्यो अगाडि अगाडि हगेर।
हाम्रो चाहिँ हगुवा।
हगेर हगेर।
किन ढिला गरेर हो?
हगुवा गाइड।
ल फेरि हग्नु लाग्यो क्या हो?
अहिले चाहिँ छोडिदिनु भाग्यो होइन, अहिले कुन बेला दौडेर कहाँ पुग्ने हो, के देख्छ अनि। बोक्नै सक्ने जस्तो हेर्न। आमामामामामा, यहाँ फेरि के बनाएको? आमामामा, MOM मम रे, मम। मम हो कि के हो यो?
खै।
हामी चाहिँ नि घुम्दै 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 यही घर बनाइरहेको ठाउँमा आइसक्यौँ। यसले मलाई तानेर नि मार्नै लगाइसक्यो। दुई कोठाको घर बन्दै रहेछ यहाँ चाहिँ, के को पोखरी बनाऊ कुन्नि। अब यही प्लटिङ नै प्लटिङ हुँदै माथि पुग्छौँ हामी, अनि घर जान्छौँ। मोमो पकाएर राखेको छ, त्यही खान्छौँ। ओके ब्राउनी भाइ, नजानु त्यता त्यता, यहाँ। ऊ फेरि गाडो चलाउनु गइसक्यो। भोलि पर्सि गर्लास् यस्तो काम फेल भएपछि, अहिले पर्दैन। गधा रे त्यो चाहिँ नि, डाँडा रे। खै अनुहार देखा त। हो, अर्को हनुमान त्यहाँ दौडिँदैछ।
अब यो खस्यो भने होइन?
एउटा हनुमान यता। अँ ल।
सबै खस्यो।
डाँडा पुरै फुट्यो।
यी डाँडा खस्यो।
हिँड हिँड हिँड, माथि हिँड माथि। के अर्काको बोराबाट के चोर्ला?
के थाहा बोरा।
अझ यत्रो धेरै हिँड्नु छ हामीलाई। अब यत्रो धेरै स्ट्रगल गरेर यसलाई समातेर बल्ल हामी घर आइपुग्न लाग्यौँ। अनि अटोमेटिक साउन्ड ब्याकग्राउन्डमा बजिरह होला, कङ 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 होला। ल ठ्याक्कै रोकिदिरह।
मेसिन।
के मेसिन?
ढुङ्गा फुटाउने।
कुछ भी।
यहाँ ढुङ्गा छ ल हेर।
हिँड ब्राउनी, हिँड, घर जाऊँ, यसको कुरा सुनि बस्नु हुँदैन। अब घरमा मोमो पाक्यो होला, मोमो खानुपर्छ। अब हामी घरमा, अनि घर आउन साथ पनि आएँ। के गर्नु पर्ने रे म?
छोडाउनु पर्ने।
छोडाउन पर्ने।
मैले काम आएको मैले चाहिँ।
कस्तो राम्रो रहेछ। सुन चाहिँ खोइ त?
हिरा नि यहीँ सेतो छ, देखेनौ?
ए हो र?
हिराको लगाएको नि।
निलो पनि हो।
निलो पनि हो, निलो चाहिँ कलर, सेतो चाहिँ हिरा।
7 करोड। ओह, मोमोमा चाहिँ नि अलरेडी झोल हालिदियो भनेर कोही चाहिँ नि फेरि उहाँ खोल्न गइरहेछन् भाँडोमा। केसँग खाने रे त? केचपसँग? केचपसँग मोमो खाने मान्छेको अनुहार हेरौँ त एकचोटि, यता हेर त। छ्या, केचपसँग नि कसरी मोमो खान्छ?
खान्छ नि।
मोमो
गाउँको बनाऊँ म त।
होइन, मिक्स हो। मैदा मैदा मात्रै पनि खानु हुँदैन नि त। कस्तो छ्या हो र, राम्रो छ त। कहाँ निकालेर केचप हालेर मोमो खाँदै मान्छे यहाँ। उसको यहाँ चार्ट बनाउनु पर्ने रे प्र्याक्टिकलको। यो सबै अब यसमा लाइन तानिदिन्छु म, अनि यसले बनाउँछ फिगरहरू, अनि लेख्छ। युजेस लेख्ने कि के लेख्ने रे भाइ? छ तँलाई थाहा त नि यिनीहरूको युजेसहरू? थाहा?
हजुर।
कहाँ खै?
अगाडि छ।
ए ल, अब यसले यही होमवर्क गर्छ, म चाहिँ लाइन मात्रै तानिदिएर जान्छु। मैले चाहिँ नि अब भयो भयो, ढोकिरहनु पर्दैन। मैले चाहिँ नि अब यहाँ यसरी बनाइदिइसकेँ, लाइन साइन मस्त कोरेर, यहाँ माथिपट्टि टपिक लेखिदिएर। अब यसले चाहिँ नि यो बनाउँछ ओर्छ, अनि यसको युजेसहरू लेख्छ, होइन त? ल ल ल, छिटो गर। अनि अरू के के को होमवर्क बाँकी छ अझै?
छ नि टन्नै।
गर्नुपर्छ नि अरूको नि होमवर्क। ल छिटो छिटो, पहिला यो गरिहाल। 15वटा छ यो, गर्छ यसले। अब म यहीँ साइडमा हेरेर बस्छु। यसको चाहिँ नि होमवर्क मलाई आज सकेला जस्तो लागेको छैन। भर्खर चारवटा बनाएँ आधी घन्टामा। अनि उनीहरूले मलाई मोमो ल्याइदिइसके यहाँ है प्लेटमा। पछि अब यही खान्छु अनि म चाहिँ नि सुत्छु। यो चाहिँ नि गरोस्, गरेर बसोस्, मेरो त भोलि चाँडै उठ्नु छ, त्यही भएर म चाहिँ सुत्छु है। गरेर मात्रै सुत, गरेर मात्रै सुत्छ। घरमा फोन आउँछ, हुन्छ, मेरो नम्बर then अझ। अब आजको लागि यति नै भयो। त्यही हो, उठ्यो, सुत्यो, खायो, इभिनिङ वाक गयो।
फाइनमा बाबाले।
मार्छन् बाबाले।
चुङ्गा सर्ट।
अनि इभिनिङ वाक गयो, त्यस्तै भयो दिन। अब डे अफ त्यत्तिकै सकिहाल्यो। अब भोलि फेरि ड्युटी जानुपर्छ, के के हुन्छ हेरौँ। अब भोलि नै भेटौँला। तपाईँहरूलाई पनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, अनि बेसी लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनु होला।
Thank you.
Bye bye, good night, bye bye.